Methods for deadlock handling. Deadlock ह्यान्डलिङका मेथड्सहरू के के हुन् त? Deadlock prevention, deadlock avoidance, deadlock detection and recovery, deadlock ignorance. These are the methods for deadlock handling. अब डेडलक ह्यान्डलिङमा सबैभन्दा पहिले कुरा गरौँ हामी डेडलक प्रिभेन्सनको। अब डेडलक प्रिभेन्सन भनेको के हो त? It is important to stop deadlock before it happens. अब के छ भने डेडलक हुनु अघि नै के गरेर यसलाई रोक्ने प्रयास गरियो भने यसलाई हामीले के भन्ने? डेडलक प्रिभेन्सन होइन, हुनु अघि नै के गर्ने? रोकथाम गर्ने होइन। अब so the system check each transaction before it runs to make sure that will not cause deadlock. अब यसमा के गर्ने भयो भने कुनै पनि सिस्टमले अब कुनै पनि प्रोसेस रन हुनुभन्दा पहिले नै होइन के गर्छ, चेक गर्छ डेडलक ल्याउने चान्स छ कि छैन होइन, त्यो चेक गरेर मात्रै के गर्छ, अगाडि बढ्छ यो डेडलक प्रिभेन्सन मेथडमा होइन। पहिले नै के गर्ने भयो, चेक गरेर चाहिँ प्रिभेन्ट हुने काम चाहिँ भयो होइन। If there is small chance that the transaction might cause deadlock, the system does not allow it to run. यदि त्यहाँ सानो पनि एउटा चान्स छ भने चाहिँ त्यसलाई के हुन्छ, डेडलक हुने चान्स छ भने त्यसलाई प्रोसेसलाई अगाडि बढ्न चाहिँ दिँदैन। अब डेडलक हुनको लागि त के हुनु पर्यो, mutual exclusion, hold and wait, no preemption and circular wait मध्येको एउटा कन्डिसन हुनु पर्यो होइन। त्यो कुनै पनि कन्डिसनलाई हटाउन सकियो भने चाहिँ के हुन सक्छ, डेडलक चाहिँ हुन सक्ने भएन भन्ने कुरा हामीले बुझ्न सकिन्छ। अब यसलाई चाहिँ के छ भने टाइम स्ट्याम्प सिस्टमबाट, टाइम स्ट्याम्प स्किमबाट चाहिँ हामीले डेडलक प्रिभेन्सन मेथडहरूलाई युज गर्न सकिन्छ। एउटा छ वेट डाई स्किम, अर्को चाहिँ के छ भन्दा वाउन्ड वेट स्किम। यसरी चाहिँ हामीले के गर्न सकिन्छ, युज गरेर चाहिँ हामीले डेडलकलाई प्रिभेन्ट गर्न सकिन्छ भन्ने कुरा बुझ्न सकिन्छ। यस्तै गरेर डेडलक एभोइडेन्स। अब डेडलक एभोइडेन्स भनेको के हो त होइन, अब डेडलकलाई एभोइड गर्ने होइन। अब यसमा चाहिँ के छ भने deadlock avoidance ensure that the system never enter the state where the deadlock is possible. अब जहाँनिर डेडलक पोसिबल हुन्छ त्यस्तो केसमा के छ, प्रोसेस इन्टर नै गर्दैन होइन। One way to achieve deadlock avoidance is using the Banker's algorithm. अब यसलाई चाहिँ के छ भने ब्याङ्कर्स एल्गोरिथमको युज गरेर चाहिँ के गर्न सकिन्छ, डेडलक एभोइडेन्सलाई चाहिँ एचिभ गर्न सकिन्छ होइन। यसको लागि चाहिँ डेडलक एभोइडेन्सको लागि ब्याङ्कर एल्गोरिथमलाई one of the most powerful tools भनेर पनि बुझ्न सकिन्छ होइन। यसको चाहिँ युज गरेर हामीले के गर्न सकिन्छ, डेडलक प्रिभेन्सन चाहिँ, डेडलक एभोइडेन्स चाहिँ गर्न सकियो, डेडलकलाई चाहिँ एभोइड गर्न सकियो। यस्तै गरेर चाहिँ डेडलक डिटेक्सन होइन। डेडलक डिटेक्सन भनेको चाहिँ अब डेडलकलाई पत्ता लगाउने होइन, अब डेडलकलाई डिटेक्ट गर्नु होइन। Deadlock can be detected by resource scheduler as it keep track of all resources that are allocated to the different processes. अब यसलाई चाहिँ के छ भने डेडलक सेड्युलरको चाहिँ युज गरेर हामीले के गर्न सकिन्छ, हाम्रो डेडलक, हाम्रो कुन चाहिँ प्रोसेसलाई, कुन चाहिँ प्रोसेसले कुन चाहिँ रिसोर्सलाई युज गरिरहेको छ होइन, त्यसलाई हेरेर चाहिँ हामीले के गर्न सकिन्छ, यसलाई पत्ता लगाउन सकिन्छ भन्ने कुरा रह्यो होइन। After a deadlock is detected it can be handle using the given methods होइन। अब कस्तो किसिमले डेडलक यदि भेटियो होइन, अब डेडलक डिटेक्टेड भयो भने चाहिँ अब के गर्न सकिन्छ त, अब deadlock, all process that are involve in the deadlock are terminated. This approach is not that useful as all process made by the process are destroyed. अब के हुने भयो भने डेडलक यदि भेटियो भने चाहिँ के हुने भयो, अब सबै जति पनि प्रोसेसको कारणले डेडलक भइरहेछ त्यो प्रोसेसहरूलाई सबैले किल गर्ने काम हुने भयो, सबै प्रोसेसहरू टर्मिनेट हुने भयो होइन। Resources can be preempted from some process and give to other until the deadlock situation is resolve. अब के छ भने कुनै पनि हाम्रो रिसोर्सलाई चाहिँ फोर्सफुली चाहिँ त्यो युज गरिरहेको रिसोर्सबाट लिएर चाहिँ अर्कोलाई दिएर हामीले के गर्न सकिन्छ, यो डेडलक कन्डिसनलाई रिसल्भ गर्न सकिन्छ होइन। अब यस्तै किसिमले चाहिँ के छ भन्दा अस्ट्रिच मेथडलाई युज गरेर पनि के गर्न सकिन्छ, हामीले डेडलकलाई चाहिँ हामीले के गर्न सकिन्छ, डेडलक इग्नोरेन्स गर्न सकिन्छ होइन। यो चाहिँ अब जस्तो हामीले यसभन्दा अगाडि डेडलक डिटेक्सनको कुरा गऱ्यौँ, यो चाहिँ अब डेडलक इग्नोरेन्स भनेको चाहिँ एउटा डेडलक ह्यान्डलिङ मेथड नै हो यो पनि है त। यसलाई ओस्ट्रिच मेथड भनेर पनि भनिन्छ होइन। The ostrich method is also known as deadlock ignorance. अब यसलाई ओस्ट्रिच मेथड भन्नु अथवा के छ भन्दा डेडलक इग्नोरेन्स भन्नु मतलब एउटै कुरा नै हो होइन। It the strategy for deadlock handling deadlock in operating system where the system ignores the potential for the deadlock and does not attempt to detect or prevent it. अब यसमा चाहिँ के छ भन्दा डेडलकको चान्स कुनै पनि छ भने त्यसलाई चाहिँ के गरिन्छ, हामीले इग्नोर गरिन्छ होइन।
इग्नोर गरिन्छ। If deadlock occurs, the system may allow process to fail, terminate or be restart manually or automatically. अब यदि डेडलक भयो भने चाहिँ के हुन सक्छ यहाँ, डेडलकको कारणले प्रोसेस रोकियो भने चाहिँ अब प्रोसेस फेल गर्ने अथवा टर्मिनेट गर्ने अथवा सिस्टमलाई रिस्टार्ट गर्ने काम गरेर चाहिँ हामीले के गर्न सकिन्छ, यो डेडलकलाई इग्नोर गर्न सकिन्छ हैन। अब खास गरेर चाहिँ के छ भन्दा युनिक्स सिस्टमहरूमा चाहिँ यसको युज हुन्छ हैन। युनिक्स सिस्टमहरूमा खास गरेर चाहिँ यसको युज गर्न सकिन्छ। यो सँगै आजको भिडियोमा चाहिँ मैले यति नै कुरा गर्न चाहेँ। नेक्स्ट भिडियोमा चाहिँ हामी डेडलकको बारेमा अथवा अपरेटिङ सिस्टमसँग रिलेटेड यस्तै यस्तै अन्य टपिकहरूमा चाहिँ डिस्कस गर्नेछौँ। Okay, thanks for watching.